कैलाली जिल्लामा अवस्थित गोदावरी नगरपालिका सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारको रूपमा रहेको छ। नेपालको महेन्द्र राजमार्ग र महाकाली राजमार्ग दुवै यसै नगरपालिका भएर गएका छन्। विक्रम सम्वत 2075 साल असोज 12 गते सुदूरपश्चिम प्रदेश सभाको दोस्रो अधिवेशनको 45औं बैठकले यसै नगरपालिकाको वडा नम्बर 2 र 4 को क्षेत्रमा राजधानी बनाउने निर्णय पनि गरेको छ। नगरको सबैभन्दा विकसित र परिचित वडाको रूपमा वडा नम्बर 2 रहेको छ। यस वडामा नगरपालिका कार्यालयकै भवन रहेको छ भने नगरमा सामाजिक क्षेत्रमा काम गरिरहेका विभिन्न संघ संस्थाहरूका कार्यालयहरू पनि यस वडामा रहेका छन्। नगरकै एकमात्र क्याम्पस नमुना माध्यमिक विद्यालय, खानेपानी, नेपाली सेनाको गण एवं ब्यारेक, इलाका प्रहरी कार्यालय मालाखेती, अत्तरिया बस पार्क लगायतका अन्य संस्थाहरूले यो वडालाई चिनाउनमा विशेष भूमिका निर्वाह गरिरहेका छन्। यसै वडामा रहेको प्रमुख पर्यटकीय स्थल लामीतालले यो वडालाई टाढा टाढासम्म चिनाउन सफल भएको छ। लामीताल रमणीय भएकाले यसले नगरभित्रका मात्रै नभई टाढा टाढाका पर्यटकहरूलाई पनि आकर्षित गर्दै आएको छ। यो वडा अन्य वडा भन्दा भौगोलिक रूपमा सुगम रहेको छ। नगर क्षेत्रकै मुख्य बजार अत्तरियाको बढी जसो क्षेत्र यसै वडामा रहेको छ। अन्य वडाहरू भन्दा तुलनात्मक रूपमा सानो क्षेत्र ओगटेको यो वडा जनसंख्याको हिसाबले भने सबैभन्दा ठूलो छ। कुल 3335 घरधुरी रहेको यस वडाको जनसंख्या 8839 रहेको छ, जसमा पुरुषको संख्या 4408 जना रहेको छ भने महिलाको संख्या 4446 जना रहेको छ। 13वटा टोलहरू रहेको यो वडामा 30वटा संस्थानहरू रहेका छन्। यो वडा अन्य कुरा भन्दा पनि शैक्षिक क्षेत्रको हबका रूपमा चिनिने गरेको छ। यस वडामा एउटा नमुना माध्यमिक विद्यालय, एउटा क्याम्पस र एउटा अपाङ्गता भएका बालबालिका अध्ययनरत विद्यालय सहित 5वटा सामुदायिक विद्यालयहरू रहेका छन्। निजी विद्यालयहरूको संख्या पनि अन्य वडाहरूको तुलनामा यस वडामा बढी रहेको छ। यस वडामा रहेको दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालयमा त निजी विद्यालयहरूको भन्दा पनि बढी विद्यार्थीहरूको चाप हुने गर्दछ। यसै वडामा रहेको दुर्गालक्ष्मी बहुमुखी क्याम्पसमा कैलाली, कञ्चनपुर मात्रै नभई पहाडी जिल्लाहरूबाट समेत विद्यार्थीहरू अध्ययनका लागि आउने गर्दछन्। यो वडालाई पश्चिमतिर गोदावरी नदी, पूर्वतिर भने एकातिर नर्मदा गंगा नदी र अर्कोतिर पूर्व पश्चिम राजमार्गले छुट्याएको छ। यस्तै वडाको दक्षिणतिर महेन्द्र राजमार्ग र उत्तरतिर धार्मिक पर्यटकीय क्षेत्रका रूपमा परिचित गोदावरी धामको सुरु बिन्दुले छुट्याएको छ। देश संघीयतामा गइसके पश्चातका अन्य वर्षहरूभन्दा चालु आर्थिक वर्षमा वडामा विकास निर्माणका कार्यहरूले तीव्रता पाएको देखिन्छ। वडाले नगरबाट प्राप्त कुल 1,10,37,752 बजेटलाई स्थानीयहरूको माग र आवश्यकतामा खर्च गरेको छ। वडामा रहेको अपाङ्गता भएका बालबालिका अध्ययनरत सुप समावेशी आधारभूत विद्यालयलाई पनि वडाले सहयोग गर्दै आएको छ, जसका कारण अपाङ्गता भएका बालबालिकाहरूलाई आधारभूत तहसम्मको शिक्षा लिन सहज भएको छ।
समावेशी आधारभूत विद्यालय अपाङ्ग एकता समाज कैलालीले स्थापना गरेको हो, जुन संस्थालाई पनि मैले स्थापना गरेँ र स्कुलको अवधारणा पनि मैले नै ल्याएँ र सबै साथीभाइहरू, अपाङ्गता भएका क्षेत्रका साथीभाइहरूदेखि लिएर यहाँका गण्यमान्य मान्छेहरूबाट सहयोग लिएर हामी स्कुल स्थापना गऱ्यौँ र अहिले निरन्तर रूपमा त्यहाँ 74 बालबालिकाहरू, शारीरिक अपाङ्गता भएका व्यक्तिहरू पठन पाठन गरिरहेका छन् र थप त्यो विद्यालयलाई माथि उठाउनुपर्छ भन्ने हाम्रो चाहना हो। विद्यालयमा पढेर विद्यार्थीहरूले सबै कुराहरू गर्न सक्छ भन्ने कुरा लाग्दैन। उनीहरूलाई जीविकोपार्जन गर्नको लागि सिपमूलक तालिमहरूको आवश्यकता छ र उनीहरूलाई हिन्डुल गर्नको लागि सहायक सामग्रीहरूको आवश्यकता पर्दछ। ती सहायक सामग्रीहरू सहजै उपलब्ध गराउन सकिरहेको अवस्था छैन नेपालले। त्यसले गर्दाखेरि हामी सामाजिक के अरे यो तिनीहरूका ती सहयोगी सामग्रीहरू पनि यो स्कुलमै निर्माण गर्ने एउटा क्षेत्र बनोस् र ती बालबालिकाहरू कक्षा 10 सम्म पठन पाठन गर्ने समयसम्ममा उनीहरू आफ्नो जीविकोपार्जन गर्न सक्ने केही सिप सिकुन्, सिकेर जाउन् त्यहाँबाट भनेर चाहिँ हामीले त्यो लक्ष्य लिएका छौँ।
यस्तै वडाले कृष्ण आधारभूत विद्यालयका संरचनाहरूको मर्मत गर्नुका साथै घेरबारका लागि पनि बजेट विनियोजन गरेको छ भने सुप माध्यमिक विद्यालयको भौतिक पूर्वाधारका लागि वडाले बजेट विनियोजन गरेको छ। नगरमै रहेको एक मात्रै क्याम्पसका लागि पनि वडाको पहलमा नगर तथा प्रदेश सरकार मार्फत विभिन्न शीर्षकमा बजेट विनियोजन हुँदै आएको छ। विद्यालयका भौतिक संरचना होस् या शैक्षिक गुणस्तर बढाउने खालका सामग्रीहरू प्रदान गर्न वडा सरकारले कुनै पनि कन्जुस्याई गरेको देखिँदैन, जसले गर्दा विद्यालयहरू पनि वडा सरकारदेखि हर्षित भएका छन्।
गोदावरी नगरपालिका वार्ड नम्बर 2 को वडा कार्यालयबाट पनि हामीले यस विद्यालयमा धेरै कुराहरूको सहजता पाएका छौँ। योभन्दा गत वर्ष हामीले विद्यार्थीहरूको खेलकुदको विकास गर्नको लागि खेलकुदका सामग्रीहरू गोदावरी नगरपालिका वार्ड नम्बर 2 को वडा कार्यालयबाट हामीले प्राप्त गरेका थियौँ। त्यस्तै गरी यस वर्ष हामीले भौतिक पूर्वाधार निर्माणका लागि 3 लाख रुपियाँ विनियोजित गरिदिनु भएको थियो। यसको लागि पनि गोदावरी नगरपालिका वार्ड नम्बर 2 लाई हामी धन्यवाद दिन चाहन्छौँ।
शैक्षिक क्षेत्रका लागि मात्रै नभई वडाले कृषि क्षेत्रमा पनि प्राथमिकताका साथ काम गरिरहेको छ। कृषि कर्म गर्ने किसानहरूलाई सहयोग स्वरूप अनुदान दिने, प्रत्येक कृषकहरूलाई सहज तरिकाले सिंचाई सुविधा पुर्याउने लक्ष्य स्वरूप डीप बोरिङहरू हाल्ने लगायतका कामहरू वडा कार्यालयले गर्दै आएको छ। चालु आर्थिक वर्षमा मात्रै वडा कार्यालयले किसानहरूलाई सिंचाई सुविधाका लागि 28वटा बोरिङहरू हालेको छ, जसका कारण किसानहरूले सुक्खा याममा पनि सहज तरिकाले सिंचाई सुविधा पाएका छन्। कृषि क्षेत्रमा लागेका किसानहरूको प्रोत्साहनका लागि वडाले खोर सुधार गर्ने, कृषि समूहहरूलाई सहयोग गर्ने लगायतका कार्यक्रमहरू अघि सारेर काम पनि गरेको छ। वडाले त्यसका अलावा सडक व्यवस्थित गर्ने कामलाई अगाडि बढाएको छ। वडाको बजेटले भ्याउने गरी वडाका नयाँ खुलेका सडकहरू ग्राभेल गर्ने तथा पुराना सडकहरू कालोपत्रे गर्ने काम वडाले गरिरहेको छ। चालु आर्थिक वर्षमा मात्रै वडाले नयाँ ट्र्याक खुलेका 16वटा सडकहरूमा ग्राभेल गरेको छ भने पुरानो बाटोका रूपमा रहेका 2वटा सडकहरू कालोपत्रे गरिरहेको छ। त्यस्तै वडामा आवश्यक भएका स्थानमा कलभर्ट निर्माण गर्ने, नालीहरू निर्माण गर्नका लागि पनि वडाले बजेट विनियोजन गरेर काम थालेको छ।
उसको कलभर्टको उसमा 4 लाख छुटेका छौँ, 4 लाख उसमा कलभर्ट बनाएका छौँ। अनि यसमा एउटा ग्राभेलमा 20 लाखको हामीले ग्राभेल गरेका छौँ। कालोपत्री 50 लाख रुपियाँ पोहोर साल, 20 लाख रुपियाँ साल कालोपत्रीमा पनि 20 लाख रुपियाँ राखेका छौँ। त्यो गर्दाखेरि टोटल हाम्रो 1 करोड 10 लाख रुपियाँको सबै विलेज बजेटहरू।
त्यति मात्रै नभई यो वडाको सबैभन्दा ठूलो समस्याको रूपमा रहेको नदी कटानको जोखिम कम गर्न वडाले विशेष ध्यान दिएको छ। वडाले नदी कटानको जोखिम कम गर्न तटबन्धन गर्ने काममा जोड दिएको छ, जस अन्तर्गत चालु आर्थिक वर्षमा पनि नदी कटानको न्यूनीकरणका लागि वडाका जनप्रतिनिधिहरूले वडा मार्फत काम गरेका छन् भने नगरपालिका तथा प्रदेश सरकारसँग पनि नदी कटान रोक्न पहल कदमी गरेर बजेटहरू ल्याउने काम गरिरहेका छन्। त्यसबाहेक वडाका जनप्रतिनिधिहरूले वडावासीको मागलाई मध्यनजर गर्दै विभिन्न योजनाहरू ल्याएर काम थालेका छन्। वडामा रहेका अपाङ्गता भएका व्यक्तिहरूका लागि जनचेतनामूलक कार्यक्रम, एकल महिलाहरूका लागि आय आर्जनमूलक कार्यक्रम, कला संस्कृति जगेर्ना गर्ने खालका कार्यक्रम, तरकारीको बिउ बिजन खरिद तथा वितरण, ज्येष्ठ नागरिकहरूलाई न्यालो कम्बल वितरण, दलित सशक्तिकरण कार्यक्रम, महिला विकास तथा सशक्तिकरण कार्यक्रम, वडामा रहेका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई दराज वितरण, लैंगिक हिंसा न्यूनीकरण सम्बन्धी कार्यक्रम, सिलाइ कटाई तालिम लगायतका विभिन्न कार्यक्रमहरू वडाले चालु आर्थिक वर्षमा गरेको छ।
सामाजिक विकासमा भन्नुपर्दाखेरि अब महिला, बालबालिका, ज्येष्ठ नागरिक, एकल महिला यी आदि जुन पछाडि परेको वर्गहरू छ, त्यस्तो वर्गहरूलाई पनि सिपमूलक तालिमहरूदेखि लिएर उहाँहरूलाई आवश्यकता पर्ने जस्तो ज्येष्ठ नागरिकहरूलाई हामीले हिउँदमा कम्बल वितरण गर्ने कार्यक्रम गऱ्यौँ, एकल महिलाहरूलाई बाख्रा वितरण गर्ने कार्यक्रम गऱ्यौँ। कतिपय यहाँका महिला दिदीबहिनीहरू, पछाडि परेका महिला दिदीबहिनीहरूलाई दलको तालिमहरू दिने गऱ्यौँ ताकि उनीहरूको जीवनमा केही गर्न सकुन्, अर्थात् उहाँहरूलाई केही सहज होस् भन्ने उद्देश्यका लागि हामीले चाहिँ समाजमा ती गतिविधिहरू पनि गर्ने गरेका छौँ।
त्यति मात्रै नभई बालबालिका तथा युवाहरूका लागि पनि वडाले विभिन्न शीर्षकमा बजेट विनियोजन गरेको छ। बालबालिकाहरूका लागि वडाले बालबालिका विकास कार्यक्रमलाई अगाडि सारेको छ। त्यसका अलावा युवा तथा खेलकुद विकास कार्यक्रम पनि वडाले ल्याएको छ, जसमा वडाभित्र रहेका विभिन्न युवा तथा बाल क्लबहरूलाई खेलकुद प्रतियोगिताहरू आयोजना गर्नका लागि बजेट दिइनुका साथै क्लबहरूलाई खेलकुदमा प्रेरित गर्नका लागि खेलकुद सामग्रीहरू वितरण गर्ने काम गरेको छ।
खेलकुदमा 4 लाख रुपियाँ खेलकुदमा छुटेका छौँ। खेलकुदमा हामीले कुनै क्लबहरूलाई पनि 2-3वटा क्लबले कसैले एउटा क्लबलाई 50,000 दियौँ, खेल खेलाउनलाई एउटा क्लबलाई 30,000 दियौँ, एउटालाई 20,000 दिएर अरू रहेको पैसाहरू हामीले सम्पूर्ण क्लबहरू र स्कुल कुनै स्कुलसहितलाई हामीले खेलकुदका सामानहरू वितरण गऱ्यौँ।
नयाँ निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले सुरुवाती केही वर्षहरूमा वडाका आवश्यकताहरूलाई नियाल्ने र त्यस अनुरूपका योजनाहरू तयार गर्ने काम गरेका थिए। सो अनुसार चालु आर्थिक वर्षमा कुनै पनि क्षेत्रलाई समस्या नहुने गरी नगरको बजेट विनियोजन गरिएको छ, जसबाट वडावासीहरूले विकासको अनुभूति पनि गर्न पाएका छन्। वडाका जनप्रतिनिधिहरूले वडावासीहरूलाई विकासको स्वाद चखाउने काम गरेका छन्।